लगाइदियो। यी सिस्नु,
ओ my God, यो सिस्नु के को लागि? यो सिस्नु
सिस्नु जति बेस्ट औषधि केही हुँदै हुँदैन।
सिस्नु जस्तो बेस्ट औषधि छैन।
किलो 2500 छ, किलोको 2500 छ, पोल्छ।
के काम गर्छ यसले? किलोको 2500। ओ my God.
ल आउनुहोस्, कल ऊ
यो कल भने कल भइहाल्यो। ल सर घुमौँ। ओ my God, कृषि फर्म छिर्दैछौँ हामी।
त्यो थोरै gardening बनाउन लगाइरहेको छौँ।
यहाँबाट सर छिर्यो।
यो साइड फुल छ, सबै हामी निकाल्ने जमाउने गरिरहन्छौँ।
अँ अँ अँ
यो साइडहरू सबै चियाहरू छ।
गोलभेडाहरू होइन, यहाँ त विभिन्न कति प्रजाति के के हो कि अनार।
हजुर, यो अनार अघि भनेको थिएँ मैले तपाईँलाई, एउटा बोटबाट 50वटा बेर्ना निकाल्छौँ हामी।
अँ हो, यही हो, यही बोटबाट
6 इन्चीबाट 6 इन्चीको काटिदियो भने मैले कलकत्ताबाट 6 इन्चीको ल्याएको छ।
6 इन्चीको ल्याउनु भएको छ।
यो सबै मसलाहरू ऊ अघि भनेको थियौँ हामीले कपडा, ऊ यही हो।
अँ ए कपडा, ए मैले ए यो के हो, यसको नाम भन्नु त?
यो धतुरो
धतुरो। ए धतुरो भने त्यही हो। यस अँ, यसबाट कपडा बन्छ।
यो जमाउँछौँ, यसको नसा निस्किन्छ, अनि त्यहाँबाट हामी निकालेर कपडा उद्योग खोल्छौँ।
अँ ओ my God, ल भित्र जाउँ।
आउनुहोस्,
तपाईँ धतुरो भने हो, मैले पहिला सुनेको थिएँ, हामीले सानो सानोमा देख्यौँ, तर आज तपाईँले आफ्नो प्लानमा राख्नु भएको रहेछ।
ट्रस बन्दैछ छ।
यसको मिसयुज पनि हुन्छ होइन? यो यसले लाग्छ।
होइन होइन होइन, मान्छेहरूले गलत अर्थ बुझेका। यो जम्मै जडीबुटी हो, यसको महत्त्व छ, मिलाएर खान जान्नुपर्छ।
हजुर,
धेरै खायो त चिनी पनि तितो हुन्छ अरे।
तितो हुन्छ। यस करेक्ट।
लेमन ग्रास हो।
Lemon grass,
lemon grass, यो लेमन ग्रास के काम हुन्छ यसको?
तुलसी, लेमन ग्रास भने मतलब लेमन जस्तो आवाज आउँछ यसबाट,
घाँस लेमन जस्तो आवाज आउँछ।
स्वाद, कागती झार यो चियामा परेको आउँछ, हरेकको स्वास्थ्य एकदम ठिक हुन्छ।
अँ ए कागती झार, ए चिया खानलाई मिल्छ। ए लेमन ग्रास।
यो जम्मै चियाको प्रजातिहरू हुन्।
ओ अलैँची, ऊ अलैँची बिरुवा कहाँ पाउँछ भने यहाँ पाउँदो रहेछ नि त,
त्यो अलैँची हो, यहाँ पाउँछ, मैले कलकत्ताबाट लिएर आएको, यो स्पेसल खालको।
कलकत्ताबाट ल्याउनु भयो। कति पर्छ एउटा बिरुवाको गुरु?
खासै अहिलेसम्म बेचेको छैन हामीले, बाँडिराखौँ
छैन है, बाँडिरहनु भएको छ। ए भनेपछि हामीले नि लान मिलेपछि
आरामले। दुनियाँलाई बाँड्नु पुगे त तपाईँलाई दिनु पुग्दैन।
पुग्छ पुग्छ।
यो छ कागती,
अब कागती, ओहो फुलिरहेको हुन्छ।
यो फुलिरहेको हुन्छ अमला।
अमला,
अब आउनुहोस् यहाँ बेलौती फलिरहेछ।
बेलौती, ओ यति सानै उमेरमा फल्न थाल्यो नि त है,
यो सबै एकै वर्षमा फलियो जम्मा।
एकै वर्षमा। ओहो दर्शक महानुभावहरू, अहिले हामी घुमिरहेका छौँ, हामीलाई सरले देखाइरहनु भएको छ। यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपिरहनु भएको छ। लगभग कति भयो सुरु गर्नुभयो यो? ओ 8 महिनामा?
यो 8 महिनामा।
ओ my God, एउटा म्याजिक देखेँ त मैले त।
यो मियाजाकी
म्याजिक म्याङ्गो
के भन्नु,
किलोको 3 लाख आइसी छ।
3 लाख किलोको।
किलोको 3 लाख पर्छ यसलाई।
हजुर,
ओ my, एउटा त फलिसकेछ।
आइसी
आइसी
उता पनि फलेको छ।
कति उमेरमा फल्यो यो?
कति भयो र? 7-8 महिना।
8 महिनामा फल्छ यो? ओहो, म त अचम्म परेँ त। एउटा त यत्रो बोटमा आफू आफ्नो बोटले आफ्नै फल धान्न सकेको छैन
त्यो कारण हामी अरू फालिदिन्छौँ, एउटा मात्रै राख्छौँ।
हो।
अर्को साल यो बढ्छ।
ए अरू नि फलेको थियो यो बोटमा,
टन्नै फलेको थियो, हामीले झारिदियो, किनभने धान्दैन हो।
झारिदियो किनकि क्यापेसिटी छैन यसको। ओ my God, यस्तो पनि हुँदो रहेछ है। यो बिरुवा यहीँ बनाउनु भयो?
नै हामी सबै बेर्नाहरू बाहिरबाट किनेर ल्याएको, अब
अब यही बनाउनु, अब यही बनाउनु।
अँ अब यहाँबाट हुन्छ।
यहाँबाट निकाल्छौँ।
यसलाई चाहिँ माउ भनौँ न।
यो माउ प्लान्ट,
अब एउटैमा कतिवटा आयो? पाँचवटा आयो, बढ्दै जान्छ।
अँ बढ्दै जान्छ। ए ल गजब। बनाना म्याङ्गो नामै बनाना म्याङ्गो।
यो सबै 9 थरीको म्याङ्गोहरू छ यहाँ।
अँ
ऊ त्यो हेर्नुहोस् एउटा कत्रो छ।
अँ ल म्याङ्गो हेर्नु, ठ्याक्कै बनाना जस्तै हेर्नु नि। वाउ, लाइक this हेर्नुहोस्, सेम बनाना जस्तै हेर्नु न, चुच्चो होइन, त्यही भएर यसलाई बनाना म्याङ्गो भनेर रहेछ। हेर्नुहोस्, एक बित्ताको दुई बित्ताको बोट छ, उहाँ एक बित्ताको फलेको छ। अनि यस्तो चमत्कार, त्यही भएर भन्दै हुनुहुन्छ उहाँले। यो त अनुसन्धान भइरहेको छ, यहाँ चाहिँ इन्भेस्टिगेसन भइरहेको छ।
अब अर्को।
रहन्छ यो कटहर। यो भियतनामी हो, 12 महिना फल्ने हो।
कुन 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 भन्नुभयो?
यो भियतनाम सुपर अर्ली
ए बाह्रै काल फल्ने कटहर यो
12 महिना फल्ने हो। अब अर्को सालदेखि फल दिन्छ यो, फल दिन्छ।
अर्को सालदेखि फल दिन्छ। यत्रो सानो उमेरमा फल दिने,
यो अल टाइम कटहर यो हो।
अल टाइम कटहर यो।
यो त्यो भियतनामी भयो, दुई थरी छ, भियतनामी र अल टाइम दुवै छ। यो अल टाइम हो, यो भियतनामी हो, यो भियतनामी हो, यो अल टाइम हो, यो भियतनामी। यो चाहिँ दुवै थरी छ।
रुख कटहर भन्छौँ नि हामी।
रुख कटहर
सही हो।
सानैमा फल्ने हो, अर्को साल त सबै फल आइहाल्छ।
बाफरे, बडा गजबको अमला।
अमला ठुल्ठुलो रुख।
अमला त झन् औषधि है।
अब यहाँ स्याउ पनि आउँछ, हर्मन 99 स्याउ, यहीँ गर्मीमा फल्ने।
अनि यो छ लप्सी, दुई बोट फल्न थाल्यो।
लप्सी दुई बट, वाउ, फल।
अब यो रुख छैन,
अब जति थरी हाल्यो भने हुन्छ, अब
यही रुखमा आँप फलाउन सक्छ?
हजारौँ थरी हाल्न मिल्छ।
हजार थरीको आँप फलाउनु मिल्छ।
हो।
ल त्यो पनि हेर्नुपर्छ।
जति हामी प्रजाति छ त्यति आँप हामी त्यसरी त्यहाँ माथि जोडिदिन्छौँ। जरा तल ठुलो छ, माथि उसले समात्न पायो ऊ बढ्छ। हाई टेक्नोलोजी
ओहो, यस्तो पनि सम्भव छ है।
छ,
भनेपछि यहाँ भएका दुनियाँ दिवाना बोटहरूमा
अब यहाँ ब्ल्याक पेपर मरिच खेती हुन्छ। अब यो बोटमा मरिच खेती हो।
हो मरिच फलाइन्छ बोटमा।
हो,
हैट, तपाईँहरू सोच त मैले त माने। बाफ्रे, गर्ने हो भने प्रविधि केसम्म आएन छ भने हरेक बोटमा फल फलाउन सकिन्छ भन्ने कुरो आयो यहाँ।
के गाह्रो रहेछ त?
के नि
मेन मान्छेहरूले गर्नु दिएन।
हो।
म पहिल्यैदेखि चाहिरहेको थिएँ।
ल ठिक छ, तपाईँले यो गर्नुभएको छ, बाहिरबाट मान्छे लिएर आउनु भएको छ। कतिको यहाँको स्थानीयहरू सिक्न खोज्छन् त
सबै काम गर्नेहरूलाई सबै काम सिकाइदिइरहेको छ हामीले।
है? सिक्सँगै अनि किन जानु इजरायल, किन जानु पऱ्यो होइन?
किन विदेश?
होइन, ए कृषि गर्न जानु सिक्न भन्दै होइन, तपाईँ कहाँ पनि आउनु मिल्यो सिक्नलाई, खान बस्न दिएर होइन, तलब दिएर यहाँ उहाँले सिकाइरहनु भएको छ यहाँको झन्डै 60-65जना मान्छेहरूलाई। महिला कति छन्?
महिला हामीसँग कतिजना, 21-22जना छन्।
21-22जना महिला। आज चाहिँ पानी परेर नआयो कि उनीहरूको टाइमको कुन बेला हो आज?
उनीहरू 10-5।
10:05 हो ठ्याक्कै।
हजुर,
ओहो, अनि के छ उहाँहरूलाई सेवा सुविधाहरू अरू?
के खानालाई टन्न के खानुहुन्छ खानुहोस्, काम शीतला आरामले गर्नुहोस्,
औषधि उपचार बिरामी
सबै खर्च हामी बेहोरिदिन्छौँ, तपाईँको परिवारको पनि बेहोरिदिन्छौँ।
ए तपाईँले बेहोर्नुहुन्छ, परिवारसहित बेहोरिदिने?
हो, किनकि उनीहरू हामीसँग काम गरेका छन्।
हो ल गजबको देखाउनु आँप कस्तो खाले आँप हो यो चाहिँ?
ल हेर्नुहोस् यो आँपको स्टाइल।
यो रातो आफ्नो
रातो आँप हो। बाफ्रे, अब हामी सिधै तल्लो फर्ममा जान्छौँ,
ब्ल्याक सुरु भन्छ।
अब हामी जाँदैछौँ तरकारी फारम।
तरकारी फारम।
यो साइड तरकारी छ।
अह होइन, बडा गजबको, म त अचम्म लाग्यो त यार, हिजो मैले घुमेको थिइनँ।
ल हेर्नुहोस् सिमी 4 हातका फल्दैछन्
हो, 4 हातको। ओ कति हो त लामो यार? बोडी के भन्छ यसलाई?
बोडी।
बोडी
यो मिटर बढी हो।
मिटर बढी हो।
ऊ त्यहाँ हेर्नुहोस् बेबी लौका,
ओ बेबी लौका, ल हेर्नुहोस् दर्शक महानुभाव, बेबी लौका सुतिरहेको छ बिचरा बेबी होइन?
यो बच्चा अब बढ्दैछ।
उता पनि फलेको छ,
ए बच्चा हो यो।
यो 4-5 किलो छ अहिले,
उता पनि छ भित्र,
ओहो,
अब
भित्र भित्र।
यसलाई त ट्याक्क बनाइदिनु पर्ने रहेछ ठाउँ, बेडै बनाइदिनु पर्ने रहेछ।
बढेर हो हो, नभए बच्चाहरू कहाँ सुताउनुहुन्छ।
ओहो, ए बच्चाहरू सुताउनु पऱ्यो है पछि। ला हेर्नुहोस्, बाफ्रे कति लामो लौका हेर्नुहोस् उता। हैट कडा रहेछ तपाईँ त, बाफ्रे।
अब करेलाहरू हेर्नुहोस् कुन स्टाइलले आहा।
यहाँ त करेला हेर्नुहोस् त। ओहो, तरकारी त के खाने होइन, कति खाने, कसरी खाने।
अनि
ल हेर्नुहोस्, ल बाटो त चडक्क हिँड्नलाई है, सिमेन्टी ढुङ्गा छापेर। ओहो, snake plant,
snake plant oxygen अति राम्रो दिन्छ यसले,
यसले अक्सिजन राम्रो दिन्छ, पिपलले भन्दा पनि बढी दिन्छ
संसारको बेस्ट हो यो।
यो।
अनि मान्छेहरूले के गरिरहेछ, अमेरिकामा 3500 पर्छ यसको एउटा बेर्नाको,
एउटा बनाऊ 3500 पर्छ डलर है, नेपाली 3500।
होइन नेपाली। अनि पुग्नेले गमला हाल्छन्, नहुनेले प्लास्टिकको भयो भने देखाउन राख्छन्।
हो, मैले त्यही त घरमा किन राखेको छ भने त यो अक्सिजनको लागि रहेछ होइन, सबभन्दा राम्रो अक्सिजन यसले दिन्छ।
हो ल हेर्नुहोस् अहिले हामीसँग यति छ यो। अब यो टाँड बनाइदियो नि, उता करेला फर्सी यो सबै म्यानेज गर्न भ्याइएन, भर्खरै सुरु गरेको काम।
स्नेक हो ल बडा गजब। जाउँ तल्लो फर्म।
ल यता निस्क्यौँ उता जाउँ।
यतिबाट निक्ल्यो, कन्टिन्यू गरेर तपाईँ सर्लकै सकौँ।
मैले।
यो हाम्रो अन्डर कन्स्ट्रक्सन।
अन्डर कन्स्ट्रक्सन, यो पनि सबै पछि बन्दैछ।
सबै पार्किङ स्टाइल। सुरुको।
ए, तपाईँलाई त तामाङ भाषा आउँछ?
आउँछ नि।
कुन कुन भाषा आउँछ?
धेरै भाषा आउँछ मलाई, 17, 18, 19।
19वटा भाषा।
मिहिनेत गरेर पढेर।
पढेर मिहिनेत गरेर। ओहो, त्यहाँ चटक्क होमस्टे बनाएर छ होइन?
अँ, भाइको हो।
ए।
उसको ग्रुपहरू टन्नै आउँछ यहाँ।
हो।
कम्पनी छ, फिटर ट्रेकिङ कम्पनी।
अँ।
अनि उसको ग्रुप आज पनि आउँदैछ 22 जना।
ए ल हेर्नुहोस्।
यो चाहिँ हाम्रो healing centre.
Healing centre.
Free उपचार।
फ्री उपचार। यहाँ चाहिँ फ्री उपचार हुने।
सबैको।
कस्तो कस्तो रोगको उपचार गर्ने सोचमा हुनुहुन्छ?
हामी खेती गरिदिन्छ, केमिकल बन्द,
केमिकल बन्द, योगा,
अनि उसले चाहिने जति थेरापी, योगा, मेडिटेसन सबै गराइदिन्छन्। अब भन्नुहोस् नि फुलहरू।
ओ फुलहरू सुरु गरिसक्नुभयो। ताकि तपाईँको यहाँ आउँदा आफै नै बिरामी आउँदा नै आफै ओहो यहाँको इन्भाइरोमेन्टले नै तपाईँले कस्तो आनन्द फिलिङ गर्ने गराउनुहुन्छ होइन?
हो।
ओहो।
यो हाम्रो योगा हल।
योगा हल, योगा हल बनाउँदै हुनु बन्दैछ।
पेन्ट हुँदैछ,
हो।
टोयलेट, बाथरुम, स्टोर सबै छ।
टोयलेट, बाथरुम, स्टोर सबै छ।
यो ग्रिन हाउस, हामीले त्यहाँ बेर्नाहरू जमाइरहेछौँ।
ए त्यो ग्रिन हाउस हो, बेनाहरू जमाइरहनु भएको छ।
हजुर, त्यहाँबाट बेर्ना जमाएर बाहिर निकाल्छ र लिएर जान्छ।
हो।
अब म तपाईँलाई अर्को साइड लान्छु।
हुन्छ। भनेपछि यहाँ त तपाईँले यो अन्डर कन्स्ट्रक्सन रहेछ अहिले, कन्स्ट्रक्सन भइसकेपछि त यहाँ मगमग हुन्छ होइन, खतरा हुन्छ यो ठाउँ।
केही समय कति दिन लाग्छ र?
मेन पावर छ होइन, त्यही हाम्रो काम गर्नेहरू गर्छन्?
सबै गर्छ।
गर्छ।
हामीसँग काम गर्नेले सबै काम सिकिसके अहिले। पहिला जानेको थिएनन्, सिकाउन मुस्किल थियो। यहाँ पहिला 12 बिर्के पिङ थियो, यहाँ पार्टी थियो, ठाँटी भन्ने ठुलो रङ्गटी पिङ भने जस्तो त्यो बन्दैछ।
ए 12 पिर्की भने रङ्गटे पिङ भन्नुभयो, भन्दैछ।
अब 2 महिना 3 महिनापछि यो पिङ बनाउने काम सुरु गर्छौँ।
हजुर। ए ल जाउँ।
त्यहाँतिर के रहेछ?
योगा हाउस रे, योगा गर्ने ठाउँ।
यो हाउस बन्दै गरेको हो।
बन्दै गरेर चाहिँ।
ओके, उतापट्टि के हो?
ल जाउँ।
होमस्टे।
होमस्टे उहाँको भाइको अरे।
ए
ओहो, एउटा फर्म, दुईवटा फर्म, अहिले हामी अब दुईवटा फर्म गरिसक्यौँ, अब अन्त जान होइन। ओहो।
अब हाम्रो धेरै फर्म छ।
अँ।
पक्षी पक्षी
ल।
गाउँकै सिराउमा गाउँको ठुलो घर बनाउनु भएको छ भने
ओहो।
ए स्याङ सुरुको
भाषा पनि चट्ट बोल्नुहुन्छ उहाँले। आस्याङ चुरीखो भनेको मामा यता आउनुहोस् भने नबुझ्नु।
मामा यता आउनुहोस् भने। ए
अशोक सरले नबुझ्नु भयो क्या।
हो, मैले नबुझेँ होइन, चुरियो भने चाहिँ बुझेँ, आसाङ भने चाहिँ बुझाएर हिँड्छ। ल अब
हामी अर्को साइड आउँदैछौँ।
अर्को साइडमा जाँदैछौँ। हेर्नुहोस्, उहाँलाई त यो सबै साइड दिए पनि जम्मै कति ठाउँ चाहियो रहेछ, ठाउँ चाहियो रहेछ तपाईँलाई त। ल तपाईँलाई अझै
त्यत्रो बेर्ना कहाँ लगेर सारेको मैले सबै मिलाएर
हो त्यो यो बेर्न सार्नु पऱ्यो। ओहो,
मणिपुर
हैट,
यहाँ हाम्रो टनेल बन्दैछ,
टनेलहरू बनाउँदो रहेछ यहाँ।
सब
ऊ लिची त सुरु भइसकेछ फल्नलाई।
फलिरहेछ। त्यो सबै उहु हो,
ऊ लगाइसक्नुभयो,
के हो यो? किन यस्तो भयो?
त्यो झार मार्ने औषधि।
झार मार्ने औषधि हाल्नु।
औषधि हालिदिनु भयो?
औषधि हालिदिएपछि झार मर्छ।
ए
झार मरेपछि हामीलाई काम गर्न सजिलो भयो। को कोलाई घाँस काट्न लाएर हुन्छ र त्यही मऱ्यो।
हो हो त।
अहिले प्रविधि छ।
हो, दामी यार। यहाँ चाहिँ औषधि खुवाइदिएर।
यो हाम्रो दोस्रो साइड
यो उखु खेती, बाफ्रे, यो नि बेर्नै हो नि होइन अहिले?
हो,
अझै यसलाई गोड्न मेल के के मोल सोल नपुग्या हो कि के हो?
सबै मिलिरहेछ, मिलाउनु भएको।
ए
अब हामी जाँदैछौँ मेवा र बयर साइड।
मेवा र बयर साइड त्यो छुट्टै छ।
बयर फेरि यति राम्रो छ यो, हेर्नुहोस्।
हो, बयर भनेको खोलामा पाइन्छ नि त्यो हो त,
त्यो र यो अलिक फरक छ। यसमा सिडलेस हुन्छ, काँडा हुँदैन हो।
अलिक फरक छ। ए यसमा सिडलेस हो? ए तपाईँले धेरै सिडलेस उहरू पनि उत्पादन गर्दै हुनुहुन्छ होइन, लिची सिची के के?
अरू प्रायः सबै त्यस्तै, सबै त्यस्तै।
अस्ति मैले हिजो देखिरहेको
विश्वभरिको टेक्नोलोजी हामीले खोजी समातेर ल्यायो।
हो, भनेपछि जस विदेशी टेक्नोलोजीलाई तपाईँले नेपालमा ल्याएर हुनु भएको छ।
हो, यी मान्छेहरूलाई गाह्रो छ, मकै रोपे, मकै ढले,
हो त, मकै रोपे जम्मै मकै ढल्यो।
हामीलाई सजिलो छ, जति बेर्ना फल्यो उति हामीसँग उत्पादन बढ्यो।
भनेपछि यो सबै तपाईँले चाहने हो भने यहाँका मान्छेहरूलाई जम्मैले तपाईँले नयाँ ढङ्गले खेती, नयाँ ढङ्गले काम गर्न सक्ने वातावरण बनाउनुहुन्छ।
बनाइरहेकै छु, गरिरहेकै छु। पहिला पत्याउँदैन थिएँ, अहिले सबैले पत्याउनु पर्छ भने प्रमाण चाहिन्छ मान्छेलाई।
हो,
अब यिनीहरूको मकै यसरी लडेर गयो, अर्को साल यिनीहरूले हामीलाई खेती गर्ने जमिन दिन्छन्, किनभने उनीहरू त्यहाँबाट कमाइ छैन।
दिन्छन् है? छैन।
अब हेर्नु
हामीलाई यो चाहिँ ओहो मेवा त बाफ्रे, यो चाहिँ घोडाको चप्ली लाउनु भएको रहेछ है।
हो,
हर्ट यो त राम्रो उत्पादन सुरु भइसक्यो त, अब आगो फुलिसक्यो,
खोलिसक्यो, फल्यो त।
फुल लागिसक्यो, फुल लागिसक्यो।
फुलाइसक्यो।
अब माथि
रेडी छ हो।
माथि पार्क भइहाल्यो होइन, मन्दिर हो
पार्कहरू हाम्रो केही नभए पनि धेरै खेतालाले काम गरेर सबै मिलाएर बाटोहरू सबै बनाइसकेका छन् पार्क।
त्यो माथिको पार्क, यहीँ हाम्रै खेतालाहरूले
फुल फुलेको छ, फुल आइसक्यो।
हो,
फुल आइसकेछ गजब।
पहिला अल्फो पार्क भन्ने थियो, अब बुद्ध पार्क बनाएर आज एउटा हाम्रो रङ लाउने मान्छे जान्छ, सबै गोल्डन रङ लाउँछ त्यो एरिया।
ए त्यहाँ त्यो बुद्ध पार्कमा ल बडा मिहिनेत गरेर त्यहाँ पनि फलफुलको बिरुवाहरू लगाइदिनुहुन्छ कि लगाइसक्यो?
हजुर, लगाइसकेको छ।
त्यो चाहिँ बाँदरलाई
बाँदरले खानु परेन, ऊ चाहिँ के खाओस्,
हो त। अब जङ्गलैभरि फलफुल लगाइदिने हो नि त होइन, हराएर फलफुल लगाइदिने, ती खान्छ खान्छ होइन।
अनि उसको पेट भरिएपछि पो ऊ खुसी हुन्छ, खान नपाएपछि मान्छे बोलाउँदैन।
हो, अनि यो सब बेर्नाहरू जम्मै जङ्गल रोप्नुपर्छ अब मिलाएर फलफुल होइन।
हो,
सही हो तपाईँ। बाफ्रे बयर, ए यहाँ सुरु गरिसक्नु भयो त, बयर फल थालिसक्यो।
बहरी आउनु फल्न थालिसक्यो।
ल मेवा यतापट्टि फाँट जम्मै मेवै मेवा। हो हो हैट यो
चराहरू सब मेरो साथी हो,
हो चरा जम्मै तपाईँको साथी हो है।
किनभने मैले लखडिदिनँ उसलाई।
लहर्दैन, लहर्ने कुरो भएन नि,
हेर राजाराम, बिहान कसरी जाने नेट बस भाँच्यो कि यो के भयो,
बाहिर बाहिर भएको छैन,
बाँच्छ है।
यो ढल्यो, यस्तोलाई केही रोप।
आफै यो ग्रिन एप्पल बाहिर हो। यो पानी निकाल्नु पर्यो। यो पानी जम्मा छ नि।
ए आज दुईजना मान्छे लिएर आएर यो पानी उता पठाइदेऊ।
यो फुल हेर्नु न, फुल फुल फुल्दैछ। एप्पल बाहिरमा फुल फुल्दैछ।
के भन्नुभयो यसको नाम?
एप्पल बाहिर बाहिर ठुलो ठुलो खाले, ठुलो खाले यो फुल फुल्दैछ नि।
एप्पल बयर। ए ठुलो खाले,
किलोको 300-400 छ, यति मिठो छ।
किलोको 300-400 छ है। हो
ऊ फल्न थालिसक्यो।
यहाँ अब पानी निकाल्नु पर्यो।
यो झारसार सबै पन्साउनु पऱ्यो होइन।
झार मार्ने स्टाइल हुन्छ।
यहाँ के रोप्ने विचारमा हो?
रोपिसकेको छु,
ए एप्पल बयर हो।
एप्पल बाहिर छ।
पुरै सबै भरिसक्यो।
ए है, यता पनि भ्याइसक्नु भएको छ। यहाँ चाहिँ के अरे हो, पुरै तोरण टाँगेर मकैभरि
जात्रा गएर छ।
जात्रा हो। ए यो चाहिँ बयरै हो,
माथि जानु भ्याउँछ
भ्याउँछ।
सबजना जाने कि
अहिले सब अहिले घर जाउँ, त्यहाँबाट अन्तिममा यहाँबाट तपाईँहरू उता गएर अन्तिममा खिचेर जाउँ।
उताबाटै
अहिले घरै जाउँ।
उताकै घर।
ल म माख्लोलाई छुट्टै पार्ट बनाउनुपर्छ।
अलिक घाम राम्रो छ, ड्रोन हानिदियो भइगयो नि।
माख्लो पार्टलाई फेरि छुट्टै ड्रोन हान्नु छ यतालाई। ल हो भनेपछि त ल बडा गजब गर्नु भएको रहेछ।
त्यही गरेर मन लाग्यो मलाई।
ल भनेपछि अहिले यताको सक्यो होइन फर्म,
अनि पछि अब त्यहाँबाट घुमेर घर जान्छ।
घर जाने होइन अब। ओहो यस्तो माटो पनि राम्रो छ यहाँको,
ए राजाराम बताइदेऊ।
एकदम राम्रो छ
अब टेक्निसियन लिएर आएर कतिजना टेक्निसियन आएर जाँचिसक्यो म त।
माटो जाँचेर चेक गर्नु। अनि मलहरू जस्तो प्राङ्गारिक मल हाल्नु भएको छ, युरिया मलहरू हाल्नु भएको छ?
युरिया हामी प्रयोगै गर्दैनौँ,
नो नेभर हो, विषादी प्रयोग गर्नुहुन्न।
विषादी प्रयोग गर्दैनौँ, किनभने विकासे मलले सबै बिगारिदियो क्या।
हो खाना पनि हुन्न के।
त्यो झोडी खार गयो
भनेपछि अब सिधै अर्ग्यानिक खाना हजुरको फर्ममा आयो भने पछि गजब।
आरामले।
ल अब हामी कुरा गर्दा गर्दै फाइनली हामी ल के भन्छ माख्लो
अल्फो पार्कको गेटमा आइपुग्यौँ, घर गएर फेरि फर्किन्छौँ।
अल्फा पार्कको गेटमै आइपुग्यौँ त। ल
है अब
हो
अनि यो पार्क नै अब बुद्ध पार्क बन्यो, सब आज रङ्गाइरहेछ हाम्रो।
यस्तो
ल ठिक छ। यो रोड आइपुग्यो, मेन रोड होइन। अब हामी मेन रोडबाट तपाईँ फर्म जान धेरै टाढै छैन, 3 मिनटमा हामी पुग्ने।
छैन 3 मिनट। यहाँनिर एउटा साइनबोर्ड बन्दैछ, हिलिङ सेन्टर नर्सरी हिलिङ फ्री उपचार।
हो चाहियो नि त। फ्री उपचार। ल यहाँबाट छिरेपछि उहाँ कहाँ पुगिने रहेछ। ल ल जाउँ।
गाउँघरले पानी दिन्छ
गाउँघरलाई पानी कहाँबाट पानी?
राज्यले गर्न नसकेका काम हामी गरेर
सही हो। दर्शक महानुभावहरू, अब अन्तिम अन्तिममा छौँ। यतिखेर हामी त्रिपुरा सुन्दरी 7मा रहेको हाम्रो सरको फर्मको कुराहरू समग्र रूपमा देखायौँ, भिजिट गऱ्यौँ। र उहाँको एउटा मात्र उद्देश्य छ भनेको यहाँका सम्पूर्ण नागरिकहरूलाई, जनताहरूलाई एउटा कृषिमा आबद्ध गराएर होइन सुखी बनाउने, समृद्ध बनाउने र अलि फरक खाले काम गरौँ भन्ने हिसाबमा उहाँ लागि परिरहनु भएको छ। उहाँ विदेशको सुख सहेल आनन्द सबै छोडेर आफ्नो जन्मभूमिलाई चाहिँ अहिले कर्मभूमि बनाएर धेरै मानिसहरूलाई रोजगारी दिएर चाहिँ अहिले यहाँ कृषि फर्म सञ्चालन गरेर विभिन्न सिक्ने सिकाउने प्रक्रिया पनि चलिरहेको छ। यहाँ उहाँले विभिन्न प्रजातिका बिरुवाहरू विदेशका विभिन्न ठाउँबाट कलकत्तामा जम्मा गरेर त्यहाँका कलकत्ताकै टेक्निसियनहरू लिएर आएर यहाँ उहाँले अहिले यहाँ धेरै झन्डै 500 रोपनीभन्दा बढी ठुलो क्षेत्रफलमा चाहिँ उहाँले कृषि गरिरहनु भएको छ। सँगसँगै 60 जनाभन्दा बढीलाई चाहिँ उहाँकै भनाइअनुसार यहाँ महिला तथा पुरुषहरूलाई अहिले काम लगाइरहनु भएको छ, महिनाको 30,000भन्दा बढी तलब दिएर।
30,000।
अनि यो गरिरहँदाखेरि हामीले यो भिडियो बनाइरहँदा तपाईँलाई के लाग्यो कि एउटा मान्छे विदेशमा बसिरहेको मानिसले नेपालमा आएर फेरि पुरै सेवाको भावनाले जति पनि बेरुवाहरू बिरुवाहरू स्कुललाई अथवा सामुदायिक वनहरूलाई कतिलाई निःशुल्क रूपमा बाँडिरहनु भएको छ। उहाँको उद्देश्य चाहिँ यहाँ के फलाएर चाहिँ यहाँ फल फलाउने होइन कि यो बिरुवा लगेर चाहिँ कसैले चाहिँ आफ्नो ठाउँमा अथवा आफ्नो ठाउँमा खेती गरोस् र केही नयाँ उत्पादन गरेर उनीहरू एउटा इमान्दार एउटा कृषक बनोस्, एउटा उद्यमी बनोस् भन्ने हिसाबमा उहाँले बेर्नाहरू बाँडिरहेको छ। समग्र घुमिरहँदा अहिले फेरि हामी नयाँ फर्ममा आइपुगेका छौँ। ल यहाँ चाहिँ के रोप्नुभयो? प्रायः फुलै फुल रहेछ यहाँ चाहिँ।
यो फुल छ, बिचको लाइन आँपको छ, यो आँप पनि यहाँ धेरै प्रजातिको छ।
बिचको लाइन आँपको, आँप पनि धेरै प्रजातिको छ। ओहो ल हेर्नुहोस्, यो घुमिरहने हो भने झन्डै हामीलाई 1 घन्टामा पनि भ्याउन गाह्रो गर्छ।
अहिले 1-2 महिना कहाँ भ्याउनु चाहिँ 1 घन्टामा 4 घन्टा लाग्छ पार्क घुम्नलाई पुरै।
ल हेर्नुहोस्, 4 घन्टा लाग्छ अनि। हो हो ल हेर्नुहोस् दर्शक,
4 घन्टासम्म म त्यति खटेर काम गरेको छु, जम्मा 3 घन्टा सुत्छु।
हजुर जम्मा 3 घन्टा सुत्नुहुन्छ। ल बाफ्रे, तल्लो भाग घुम्दै फिर्दै म त यहीँ ट्याक्क।
मैले एउटा यसलाई कागती र सुन्तला क्रसिङ गरिदिएँ काटेर, तल कागती फल्यो, माथि सुन्तला फल्यो।
ल अचम्म भनेपछि
अनि अहिले यो पहिला त कागती थियो, पछि सुन्तला भयो,
पहिला यही बोटमा कागती फल्यो, अहिले सुन्तला फल्न थाल्यो।
अहिले कलर सुन्तलाको हुन्छ। ल हेर्नुहोस्, केर्सा सुन्तला जस्तो आउँछ यो खानलाई अमिलो, कागतीभन्दा 300 गुणा बढी अमिलो छ यो सुन्तला केर्सा।
ओहो त्यस्तो छ। एउटै बोटमा कागती पनि फल्ने सुन्तला पनि फल्ने। आहा बडा गजबको। यही त हो गर्ने हो भने प्रविधि के के छ के के छ क्या होइन।
हेर्नुहोस् यसको स्माइल कस्तो छ।
ओहो ल एकदम नाइस छ यार। कागती पनि बनाउँछ, सुन्तला पनि बनाउँछ। ओ my God, ल फेरि हामी पुनः फर्ममै आइपुगेका छौँ उहाँको। यसलाई स्विमिङ पुल त बनाउने होइन,
हो,
चट्ट लाएर होइन?
पानी बगर भयो, मोटर चलाइदिने, त्यो तपाईँले स्प्रिङ्कलर चलाइदिने।
चलाइदिउँ। यहाँको सिस्टम छ पुरै। ओहो दर्शक महानुभाव, हामी त हेरेको हेरै होइन, सारा संसार घुमिरहँदा उहाँको भनाइअनुसार त ओहो बाफ्रे। ल दर्शक महानुभावहरू, हामी त यहाँ छक्कै पऱ्यौँ।
कस्तो देख्नुभयो त माथि?
एउटा कुनै व्यक्ति, एउटा कुनै मानिस, कुनै एउटा विदेशको सुख सहेल होइन, एउटा समृद्धि ठाउँ छोडेर यो ठाउँमा आएर चाहिँ यस्तो कृषि क्रान्ति गरिरहनु भएको छ। फेरि कृषि पनि कुनै एउटा नाफामूलक होइन, उहाँले एउटा सेवामूलक, समाजमा रहेका यत्रा ठुला जमिनहरू छन्, यत्रा बुढीगण्डा बारका धेरै जमिनहरू छन्, लगायत अन्य गाउँपाखामा धेरै जमिनहरू बाँझो छ, गर्नु पनि केही रहेनछ। तपाईँहरू आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँहरूको एउटा प्लान देखाइदिनुहोस्, म यो गर्दैछु गरेर प्लान देखाउनुहोस्, तपाईँलाई कुन बिरुवा चाहियो, के बिरुवा चाहियो, उहाँले निःशुल्क रूपमा तपाईँलाई दिनुहुन्छ र तपाईँले उद्यमी गर्न सक्नुहुन्छ। विभिन्न प्रजातिको फलफुलहरू पाइन्छ यहाँ, त्यो फलफुलको बिरुवाहरू के हो भनेको सिक्न पाउनुहुन्छ। तपाईँले यहाँ आएर एक महिना काम गर्नुहोस्, एक महिना काम गरेर तपाईँले 30,000 पाउनुहुन्छ। सँगसँगै यहाँको काम पनि सिक्न सक्नुहुन्छ र पहिले तपाईँले घरमा आएर आफैले काम गर्न सक्नुहुन्छ। उहाँले झन्डै 60जनाभन्दा मानिसलाई त यहाँ रोजगारी दिनुभएको छ, काम गरिरहनु भएको छ। सँगसँगै यहाँ चाहिने प्राविधिकहरू इन्डियाबाट ल्याउनु भएको छ, तराईबाट ल्याउनु भएको छ र अहिले यहाँ काम गरिरहेको छ। झन्डै उहाँले काम गर्ने सिस्टम पनि ठ्याक्क 10-5 बनाउनु भएको छ अफिस सिस्टम, र यो यस्तो व्यवस्थापन गरेर अहिले उहाँले यहाँ देख्न सक्छ। यहाँ विभिन्न प्रजातिको म आफै यो घुमिरहँदा दर्शक महानुभावहरू घुमिरहँदा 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 यहाँ अहिले पानीको यो चाहिँ सबैतिर फर्मतिर पठाइदिनु भएको छ, मोटर चलाइदिनु भएको छ, स्प्रिङ्कल सबतिर पानी छिराइदिने, पानी सफा गरेर हुन्छ, स्विमिङ गर्न पनि मिल्ने, पौडी खेल्न पनि मिल्ने। बाफ्रे, ल बुढा गजबको बनाउनु भएको छ। घुम्यौँ, एउटा इमान्दार मान्छेले गर्न सक्ने भनेको यही नै हो। समाजका लागि के गर्न सक्छ भन्ने यही नै हो। उहाँले सरकारसँग कुनै एक रुपियाँ लिनुभएको छैन।
जानुहोस्, स्प्रिङ्कलर माथि चल्यो।
चल्यो चल्यो, ऊ चल्यो, ऊ चल्यो चल्यो चल्यो, आउनुहोस् त हेरौँ।
टेक्नोलोजी होइन, एकैछिन आउँदो रहेछ।
हो, टेक्नोलोजी भने यही त हो।
कहाँ झारिया पानी लिएर हाल्ने।
हो, सही भन्नु उहाँले भन्नुभयो, टेक्नोलोजी भने यही हो। एउटा स्विच दबाएर अहिले उहाँले यो फर्मभरि स्प्रिङ्कल चलाइदिनु भयो। ल हेर्नु, बाफ्रे, ल एउटा दुईवटा तिनवटा चारवटा ठाउँमा
ए सारा संसार चल्दो रहेछ त्यहाँ।
हो नि, सारा संसार पानी गयो।
ए
अब अहिले त पानी परिरहेको छ आकाशबाट।
एउटा स्विच दबाएर है।
स्विच दबाएर यति चाँडाको लागि एउटा स्विच, यताको लागि एउटा स्विच, यताको लागि एउटा स्विच।
ओहो
बाफ्रे, ल सिस्टम चाहिँ बनाएको हो क्या बाले है, मान्नुपर्छ क्या। हामी एउटा असल इमान्दार पत्रकारिता गरिरहँदा यस्ता ठाउँहरूमा हामीले नआउनु भने त पाप रहेछ।
हो ल हेर्नु।
हामी यहाँ आएर उहाँको गरेको कहानी चिज ल्याएर यस्तो स्प्रिङ्कल होइन, आनन्दले पानी मजाले थेपे हात पुरै एउटा स्विच दबाउनु भयो उहाँले, त्यो पानी अहिले 4-5वटा ठाउँमा घुमिरहेछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो आजको हाम्रो घुमाइ यही नै हो। एउटा मानिसले गर्न चाहेमा के हुँदैन। विदेशमा रहेका मानिस 8-9 वर्ष अमेरिका बसेर अहिले नेपालमा आएर आफ्नो जन्मभूमिमा के गरौँ भन्ने हिसाबमा आएर यो काम गर्दै हुनुहुन्छ। पक्कै पनि उहाँले चाहेको, उहाँले गर्न खोजेको कुरो सफल रहोस्। आगामी दिनमा फेरि के हुन्छ सम्पूर्ण अपडेटहरू हामी लिएर आउनेछौँ। यहाँ हामी हिजो बेलुका आयौँ, बस्यौँ र सरर घुम्यौँ बिहान, सबै कुराहरू देखायौँ। एउटा त्रिपुरा सुन्दरीको एउटा यो उदाहरण हुनसक्छ। कसै मान्छेले यहाँबाट आएर धेरै कुरा सिक्न चाहनुहुन्छ। कोही तपाईँले कृषि पढ्दै हुनुहुन्छ, कृषि क्याम्पसमा पढ्दै हुनुहुन्छ, प्राविधिक विषय पढिरहनु भएको छ, कृषि सम्बन्धी, तपाईँले यहाँ आएर बुझ्न सक्नुहुन्छ। तपाईँ यहाँ आएर
हरेक स्कुललाई किताब किनिदिएको छ, नयाँ नयाँ टेक्नोलोजीका।
हरेक हिसाबमा किताब किनिदिनु भएको छ, काम गरिरहनु भएको छ। होइन त, सबै सेवा हो। काम गर्न चाह्यो तपाईँले यहाँ आएर काम गर्नुहोस्, एक महिना काम गर्नुहोस्, 30,000 पनि दिन्छु, तपाईँलाई सिकाइदिने पनि
काम सिकेर लानुहोस्, बेर्ना पनि दिन्छु, कति लानुहुन्छ भटाभट काटेर निकालिदिन्छु, मेरो टेक्निसियनहरू छ।
छ। भनेपछि तपाईँ कोही मानिस बेरोजगार हुनुहुन्छ हो, तपाईँ कृषिमा केही गर्न चाहनुहुन्छ, आउनुहोस्, स्वागत छ होइन।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
2 महिना काम गर्नुहुन्छ, 3 महिना काम गर्नुहुन्छ, 1 वर्ष काम गर्नुहुन्छ, काम गर्नुहोस्, पैसा पनि सिकेर जानुहोस्, सँगसँगै तपाईँले आफ्नै गाउँ बनाउनुहोस्।
सिकेर जानुहोस्, आफ्नै गाउँ बनाउनुहोस्,
बेर्ना निःशुल्क, फलफुलदेखि लिएर हरेक बेर्ना निःशुल्क।
हो, खाना बस्नु फ्री।
ल त्यही हो नि त, खाना बस्न फ्री भन्दै अब आजलाई हामी छुट्यौँ। सम्पूर्ण महानुभावलाई धेरै धेरै नमस्कार। हजुरको अब जय होस्, हजुरको सम्पर्क नम्बर पनि पाऊँ, कति होला?
जय होस्। हस्, 9841341532।
9841341532। कति नम्बर सजिलो नम्बर?
होइन?
Buddha International Shanti Healing Center,
Buddha International Shanti Healing Center, Tripura Sundari 7 Khare.
BISH center.org।
यस।
उहाँको वेबसाइट पनि छ, वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। धन्यवाद, नमस्ते,
जय होस्।
जय किसान।
जय किसान।